दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आज हामी एडुकेसन कन्सल्टेन्सीको बारेमा संवाद गर्दैछौँ, एब्रोड स्टडीको बारेमा संवाद गर्दैछौँ। हामी यति बेलाको समयमा इक्यान कास्कीका उपाध्यक्ष सन्तोष शाहीसँग संवाद गर्दैछौँ। इक्यान एडुकेसन फेयर यही भाद्र 20 र 21 गते पोखराको न्यू रोडमा रहेको सिटी स्क्वायर ब्याङ्केटमा हुँदैछ। यसमा विद्यार्थीहरूले एब्रोड स्टडीका लागि थुप्रै खालका परामर्शहरू उक्त कार्यक्रममा प्राप्त गर्नेछन् भनेर भनिएको छ। उक्त कार्यक्रमका संयोजक समेत रहनुभएका शाहीसँग आज हामी एब्रोड स्टडी, कन्सल्टेन्सी र विद्यार्थी र विद्यार्थीको करियर यिनै पेरिफेरीमा केन्द्रित रहेर संवाद गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
पहिलो कुरा त इक्यान एडुकेसन फेयर यो आवश्यकताको महसुस चाहिँ कसरी भयो? अलिअलि बाँकी रहे पठाइदिउँ भन्ने लाग्यो कि किन गर्दै हुनुहुन्छ यो फेयर?
धन्यवाद प्रश्नको लागि। यहाँलाई जानकारी भएकै कुरा हो, यो नेपालबाट विद्यार्थीहरू विभिन्न देशमा आफ्नो उच्च शिक्षाको लागि जाने यहाँ ट्रेन्ड छ र यो हामीले चाहिँ विगत लामो समयदेखि यो जुन नेपाल शैक्षिक परामर्शको जुन इतिहास हेऱ्यो भने आज 29औँ वर्ष प्रवेश गरिसकेको छ स्थापनाको। र हामीले चाहिँ एउटा इथिकल काउन्सिलिङ, विद्यार्थीलाई चाहिँ सही परामर्श दिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले आफ्नो यो संस्थाहरूलाई चाहिँ अगाडि बढाइराखेका छौँ। र यो मेला मार्फत हामीले चाहिँ विद्यार्थीहरूलाई एउटा गलत सूचना चाहिँ नजाओस्, उनीहरूलाई चाहिँ विभिन्न खालका बजारमा विभिन्न खालका सूचनाहरू उनीहरूले देख्न सक्छन्, ती खालका सूचनाहरूबाट उनीहरूलाई टाढा राख्दै हामीले एउटै छानामुनि विभिन्न कलेज युनिभर्सिटीका युनिभर्सिटीहरूको रिप्रेजेन्टेटिभ सँगसँगै इक्यान कास्कीका इक्यानका मेम्बरहरू पनि उक्त मेलामा सहभागी हुनेछन् र अनि एउटा तालिम प्राप्त विभिन्न ब्रिटिस काउन्सिल, त्यसै गरी आइसिएफदेखि लिएर त्यहाँका विभिन्न खालका ट्रेनिङहरू लिएर ट्रेन भएका काउन्सिलरहरू मार्फत उनीहरूले सही सूचना एउटै छानामुनि उनीहरूले प्राप्त गर्न सक्छन्। त्यस कारणले हामीले चाहिँ अहिले यो वर्ष चाहिँ 8औं संस्करणको चाहिँ इक्यान कास्की यो मेला गर्दैछौँ हामीले।
ओके, इक्यान भनेको एडुकेसन कन्सल्टेन्सी एसोसिएसन नेपाल,
हजुर, नेपाल शैक्षिक परामर्श सङ्घ।
शैक्षिक परामर्शदाताहरूको नेपाल शैक्षिक परामर्श सङ्घ।
हजुर
शैक्षिक परामर्श, तपाईँहरूले परामर्श मात्रै दिनुहुन्छ, सल्लाह मात्रै दिने संस्थाहरू होइन?
हजुर हजुर, सल्लाह मात्रै दिने।
कुन कुन युनिभर्सिटीहरू यसमा आबद्ध हुँदै हुनुहुन्छ? तपाईँ यो कार्यक्रमको संयोजक भएका हिसाबले सबै त याद नहोला, तपाईँलाई याद भएसम्म?
हजुर, अहिले हामीलाई सहभागी हुनेमा जस्तै युकेको चाहिँ युनिभर्सिटी अफ वोस्टर, त्यसै गरी योर्क सेन्ट जोन युनिभर्सिटी, यो जुन युकेको दुईवटा युनिभर्सिटी सहभागी हुँदै हुनुहुन्छ, उहाँहरू सँगसँगै पावर बाईको रूपमा पनि रहनुभएको छ।
Okay okay okay.
त्यसै गरी अस्ट्रेलियाको Churchill Institute of Higher Education, उक्त कलेज पनि हामीसँग सहभागी भएको छ। त्यसै गरी अस्ट्रेलियाकै क्विन्सफोर्ड कलेज, भाइभ कलेज लगायतका हामीसँग 8-10वटा कलेजहरू चाहिँ उक्त मेलामा सहभागी हुँदै हुनुहुन्छ।
No universities.
York saint John university र युनिभर्सिटी अफ वोस्टर, हजुर, अस्ट्रेलियाको चाहिँ हायर एजुकेसन इन्स्टिट्युसनहरू मात्रै सहभागी हुनुभएको छ।
यो त युकेको भयो, यो त युकेको भयो। अस्ट्रेलियाको नो युनिभर्सिटिज। ओके ओके, अरू अरू कुनै अरू अहिले याद भएको भनेको अस्ट्रेलिया र युके बढी सहभागी हुनुहुन्छ।
त्यो अहिले यति नै मैले अहिलेसम्म याद भएको चाहिँ। हजुर हजुर, बढी चाहिँ सहभागी हुनुहुन्छ। हजुर
तपाईँको पनि अलिकति प्रचार गरिहालौँ।
हजुर
युनिस्टार कन्सल्टेन्सी तपाईँ सञ्चालन गर्नुहुन्छ। युनिस्टारले धेरैजसो युके र अस्ट्रेलियाको काम गर्छ।
हजुर, अलि बढी
तपाईँका लागि चाहिँ बढी फ्रुटफुल हुने भयो, किनकि तपाईँसँग चिनजानमा भएका, तपाईँले एजेन्ट सिग्नेचर गरेका कलेज तथा युनिभर्सिटिजहरू आउँदैछन् यो कार्यक्रममा।
त्यो पनि नभनौँ। अब यो हामीले चाहिँ जस्तै युके र अस्ट्रेलिया अलि बढी, जस्तै सँगसँगै हामीले अस्ट्रेलिया, क्यानाडा, त्यसै गरी युएसए पनि काम गर्छौँ। तर युके र अस्ट्रेलिया अलिकति यो फेयरमा अब मैले भन्न खोजेको के भने हो, युके र अस्ट्रेलियाको कलेजहरू अलिकति एजेन्ट फ्रेन्डली हुन्छन्, उनीहरू अलिकति हामीसँग नजिक भएर काम गर्न रुचाउँछन्।
तर यो फेयरमा क्यानाडा र अमेरिकाको कलेज देखिएन।
त्यस कारणले गर्दाखेरि पनि उनीहरू चाहिँ इक्यान कास्कीको फेयरमा उहाँहरू चाहिँ एज अ स्पोन्सरकोमा पनि हुनुहुन्छ, सँगसँगै उहाँहरू चाहिँ फेयरमा पनि सहभागी भएर उक्त देशमा चाहिँ अध्ययन गर्न जाने विद्यार्थीहरूलाई चाहिँ उहाँहरू आफैले डाइरेक्टली युनिभर्सिटीको बारेमा, एडमिसन प्रोसेस, स्कलरसिप प्रोसेसको बारेमा चाहिँ जानकारी गराउनुहुन्छ उहाँहरूले।
ठिक छ सन्तोष सर, अब अलिक गहिरो पानीमा खेलौँ, हुन्छ?
हुन्छ।
तपाईँको युनिस्टार कन्सल्टेन्सीले युके फोकस गर्छ भनेर भनिहाल्नु भयो होइन?
हजुर
युकेतिरको सन्दर्भलाई लिएर थोरै कुराकानी गर्ने हो भने तपाईँहरूले युके विद्यार्थीलाई चाहिँ 3 वर्षे ब्याचलरका लागि पठाउनुहुन्छ हो?
हजुर
त्यसका लागि तपाईँहरूले IHS international health surcharge भनेर जुन स्टुडेन्टको त्यो स्टुडेन्ट भिजा इन्सुरेन्स मात्र हो, त्यसमा पाउन्डमा कुरा गर्दा 1035 पाउन्ड तपाईँहरू त्यसमा विद्यार्थीलाई खर्च गर्न लगाउनुहुन्छ।
हजुर
3 वर्षे ब्याचलर भयो, त्यसलाई 3ले गुणा गर्नु पर्यो, गुणा गर्दा 3110 हुन आउँदो रहेछ।
हजुर,
भिजा फी 524 पाउन्ड हो। वर्षको 13 देखि 15 हजार पाउन्ड चाहिँ कलेजले फी मात्रै डिमान्ड गरिराखेको हुन्छ। तपाईँहरूले अफर लेटरमा त्यही लेख्नुहुन्छ, त्यति विद्यार्थीले तिर्छन् कि तपाईँहरूले तिराउनुहुन्छ, तपाईँको जवाफमा भन्नुहोला। लिभिङ कस्टको कुरा गर्ने हो भने गजबकै छ, महिनाकै 1400-1500 पाउन्ड विद्यार्थीको खर्च हुन्छ, 1483 खर्च हुन्छ भनेर भनेको सुनिन्छ। त्यो त एक महिनामा खर्च हुने कुरा हो, भनेको ठुलो खर्च हुन्छ।
एक महिनामा।
एउटा गाउँबाट भर्खर +2 सकेर झरेको एउटा 17-18 वर्षको बच्चालाई एउटा कलेजमा यति खर्च गराएर पठाए पछाडि तपाईँहरूलाई वार्षिक 4-5 लाख रुपियाँ कमिसन आउँछ भनेर त्यो बच्चाको एउटा कलिलो अनुहारमा चाहिँ 4-5 लाख कमिसन देख्ने तपाईँहरूलाई शैक्षिक परामर्शदाता भनौँ कि दलाल भनौँ?
अब यस्तो छ, तपाईँले चाहिँ यसरी बुझ्नु पर्यो, जुन आइएचएस फीको कुरा गर्नुभयो, यो तपाईँले तिराउनुहुन्छ भन्दा अथवा शैक्षिक परामर्शदाताले तिराउने भन्दा पनि त्यो युकेको चाहिँ गभर्मेन्टले लिने चार्ज हो त्यो, होइन?
तिराउनुहुन्छ तपाईँहरू? हो हो
इन्टरनेसनल हेल्थ सरचार्जको रूपमा युकेमा स्टुडेन्ट गइसकेपछि ऊ अध्ययन गरिन्जेल विद्यार्थी कुनै पनि बिरामी भएको बेलामा त्यो इन्सुरेन्सले कभर गर्छ।
हो हो हो।
त्यो चाहिँ अलिकति खालि के हो भने पाउन्ड अलिकति नेपाल जुन नेपाली करेन्सीमा कन्भर्ट गर्दाखेरि अलिकति त्यो धेरै हुन्छ। त्यो चाहिँ आजको क्यालकुलेसन गर्दा लगभग हो एक्ज्याक्टली 5 लाख समथिङ आइएचएस फी हुन्छ भने 1 लाख प्लस चाहिँ भिजा अप्लाई चार्ज हुन्छ, होइन?
आजको क्यालकुलेसन हेर्ने हो भने 199 बराबरको छ। हो हो।
त्यसपछि अर्को ट्युसन फीको कुरा गर्दै गर्दा स्टुडेन्टले उनीहरूसँग विभिन्न अप्सनहरू हुन्छ। जस्तै स्टुडेन्टले चाह्यो भने ऊ 10,000 पाउन्ड फीमा पनि जान सक्छ, ऊ चाहिँ 20,000 पाउन्ड भएको युनिभर्सिटीमा पनि रोज्न सक्छ। त्यो स्टुडेन्टको रोजाइको कुरा भयो।
त्यो तपाईँहरूले फेरि लो फी भएको कलेजमा एप्लाई गर्दा भिजा चान्सेस कम हुन्छ भनेर भुटिहाल्नुहुन्छ नि तपाईँहरूले।
सँगसँगै त्यो होइन, त्यो त अब त्यो अरूको कुरा भयो। म चाहिँ जहिले पनि मेरो आफ्नो एज अ युनि स्टार कन्सल्टेन्सीको सञ्चालक हैसियतले मैले जहिले पनि विद्यार्थीलाई चाहिँ उनीहरूलाई कसरी सजिलो हुन्छ अथवा सकेसम्म विद्यार्थीलाई कम फीमा कसरी पठाउन सकिन्छ भन्ने म त्यो तरिकाले परामर्श गर्छु, होइन?
ओके।
र सकेसम्म हामीले पठाएको विद्यार्थीहरू अथवा हामी युनिस्टार कन्सल्टेन्सीबाट पठाएको विद्यार्थीहरू भने उनीहरू अहिलेसम्मको त्यहाँ गएर अध्ययन ब्याचलर अथवा मास्टर गरिसकेपछि उनीहरूले सजिलैसँग आफ्नो अध्ययन पुरा पनि गरेका छन् र अहिले चाहिँ उनीहरू विभिन्न स्तरमा भनौँ कोही अध्ययन गरेर नेपाल पनि फर्केका छन् भने कोही त्यहाँ उनीहरू जब गरिरहेका छन् र राम्रो काम पनि गरिरहेको हामीले पाउँछौँ। त्यस कारणले गर्दा यो कन्सल्टेन्सी अनुसार, कलेज युनिभर्सिटी अनुसार त्यो स्टुडेन्ट र प्यारेन्ट्सले चाहिँ सही चाहिँ कन्सल्टेन्सी र सही युनिभर्सिटी चाहिँ छान्न सक्नु पर्यो।
त्यही त, जस्तो आजको दिनमा नि सन्तोष सर, युके विद्यार्थी गइरहेछ भने त्यसले त्यहाँ कस्तो स्ट्रगल गर्न परिरहेको छ भन्ने कुरा तपाईँले राम्रोसँग बुझिरहनु भएको छ होला। युके हो क्या सर, लन्डन हो क्या, वर्ल्डकै मोस्ट एक्सपेन्सिभ सिटी हो क्या सर।
हजुर हजुर।
त्यहाँ तपाईँ नेपाली बच्चा बन्छ जीवन भनेर पठाइरहनु भएको छ क्या। तपाईँ त परामर्शदाता हो नि, तपाईँले त्यो बच्चा त्यहाँ गएर कति दुःख पाओस् के गरोस् मतलब गर्नुहुन्न क्या। तपाईँलाई त्यो कलेजले दिने कमिसन केयर गर्नुहुन्छ। एउटा बच्चा आयो, यसको राम्रो छ, फाइनेन्सियल सबै ठिक छ, आइएल्स पनि ठिकै छ, यदि रिक्वायर हो भने युकेको केसमा चाहिँ कहीँ कहीँ रिक्वायर पनि हुँदैन, तपाईँहरूले त्यो कमिसन मात्रै देख्नुहुन्छ क्या।
कतिपय जस्तै नेपालका कन्सल्टेन्सीहरूले अब सबैलाई त्यो आरोप पनि लगाउन मिल्दैन, किनकि उनीहरूले चाहिँ राइट इन्फर्मेसन सेयर गरिरहेका छन् अथवा अब्रोड जस्तै
युके जस्तो देशमा आजको दिनमा पढ्न जान आवश्यक छ एकदम फेयर भएर भनिदिनुहोस् न सर, फ्रेङ्क आज अलिकति ल पैसा एकातिर राखौँ, पैसा एकातिर राखौँ।
नेपालमा गएर होइन होइन, त्यो पैसा एकातिर राखौँ, त्यो चाहिँ कस्तो भने अब त्यो चाहिँ अब्रोड जान आवश्यक छ, त्यो चाहिँ अब युके नै जानुपर्छ भन्ने छैन।
हो
त्यो विद्यार्थी युके अथवा अस्ट्रेलिया अथवा क्यानाडा उनीहरू किन जान्छन् भने नेपालमा भन्दा राम्रो अवसर चाहिँ विदेशमा पाउँछन्, त्यो कारणले जाने हो। नेपालको भन्दा राम्रो शिक्षा चाहिँ विदेशमा पाउँछन्, त्यस कारणले गर्दा उनीहरू जाने हो। र अध्ययन पश्चात पनि उनीहरूलाई रोजगारको चाहिँ एउटा ग्यारेन्टी, सँगसँगै उनीहरूले जुन खालको लगानी गरेका हुन्छन् त्यसको चाहिँ रिटर्न, त्यो कारणले गर्दा पनि उनीहरू चाहिँ विदेश जाने गर्छन्।
ठिक छ।
हामीले खालि अहिलेको सुरुको मात्रै नहेरेर त्यो ट्रेन्ड देखिएको छ।
त्यो ट्रेन्ड त्यस्तो छ, त्यो धमिलो पानीमा माछा मार्न तपाईँहरू निस्कनु भएको छ।
हो, हजुर
अब यो तपाईँहरूले अहिले इक्यान फेयर भनेर भनिरहनु भएको छ।
हजुर
इक्यान फेयरमा तपाईँहरूले विदेशी युनिभर्सिटीका रिप्रेजेन्टेटिभहरू बोलाइरहनु भएको छ होइन?
हजुर
वर्सेस्टर युनिभर्सिटी भन्नुभयो होइन, अर्को
हजुर, Worcester University, York Saint John University, हजुर, योर्क सेन्ट जोन,
York Saint John University, यो हो, यो चाहिँ दुईवटा कलेजका युकेका युनिभर्सिटिजहरू हुन्।
हजुर, युकेका युनिभर्सिटी।
टियुका रिप्रेजेन्टेटिभ किन नबोलाउने, पियुका रिप्रेजेन्टेटिभ किन नबोलाउने, जियुका रिप्रेजेन्टेटिभ किन नबोलाउने? घुम्नु भएको छ, टियु जानु भएको छ, पियु जानु भएको छ, अहिले कसरी करिकुलम अपडेट भएको छ थाहा पाउनु भएको छ?
होइन, त्यो चाहिँ यस्तो छ, हामीले
तपाईँहरू बच्चालाई जसरी हुन्छ विदेशी युनिभर्सिटी पठाउने, कमिसन खाने बाहेक तपाईँहरूको यो इक्यान फेयर केही पनि होइन भनेर मैले आरोप लगाएँ भने के भन्नुहुन्छ?
यस्तो छ, तपाईँले के बुझ्नु पर्यो भने हामी विदेशमा अध्ययन गर्ने विद्यार्थीहरूलाई परामर्श दिनको लागि खोलिएको कन्सल्टेन्सी अथवा संस्था हो, होइन।
त्यो परामर्श दिने भए भिजा एप्लाई किन गर्ने, भिजा लज किन गर्ने, परामर्श दिएर मात्रै पठाए हुन्छ नि।
र अर्को कुरा त्यसपछि के बुझ्नु पर्यो भने हामीसँग विदेशका युनिभर्सिटी मात्रै होइन, जस्तै हामीसँग ब्रिटिस कलेज लगायतको चाहिँ केही नेपालमै स्थापना भएको कलेजहरू पनि छन्।
रङ।
जस्तै तपाईँले चाहिँ के बुझ्नु पर्यो भने हामीले विदेशमा मात्रै होइन, हामीले चाहिँ नेपाल शैक्षिक परामर्श सङ्घ यस्तो संस्था हो, हामी विदेशका विद्यार्थी पनि नेपालमा ल्याउँछौँ, तर विद्यार्थी भिजाको चाहिँ सिस्टम बनाइदिनु पर्यो भनेर माग राख्ने हामी संस्था हौँ र हामीले नेपाल सरकारसँग त्यो पनि प्रयास गरिरहेका छौँ। र भोलि यदि त्यो नेपाल गभर्मेन्टले त्यो गरेको अवस्थामा तपाईँले भनेको जस्तै हामी टियु पियुका चाहिँ रिप्रेजेन्टेटिभहरूलाई बोलाएर हामी मेला गर्न सक्छौँ। तर अहिले चाहिँ स्पष्ट रूपमा चाहिँ हजुर
अहिले नेपालकै विद्यार्थी छन्, नेपालकै विद्यार्थी छन्, विदेशको विद्यार्थीहरूको सन्दर्भमा म प्रश्न गरौँला, तपाईँलाई सोधौँला, तर नेपालका विद्यार्थीहरूलाई तपाईँले पहिला टियुको कोर्स यो छ, पियुको कोर्स यो छ, गण्डकी युनिभर्सिटीको कोर्स यो छ, पिओयुको कोर्स यो छ, यहाँ यसरी यसरी करिकुलम अपडेट भएको छ, यस्ता यस्ता मेन पावरहरू छन्, यस्ता यस्ता खालका टिचर्सहरू छन्, पहिला यहाँ हेर, विदेशको तुलनामा यी पनि कोर्सहरू कमजोर छैनन्, अनि मात्रै विदेश छनौट गर भनेर भन्ने ल्याकत तपाईँहरूले त राख्नुहुन्न नि त।
होइन, तपाईँले भनेका कुरा अब यो तपाईँले जुन कुराहरू भनिराख्नु भएको छ यो जुन हाम्रो पेसागत अनुसार चाहिँ अलि मिल्दैन जस्तो मलाई लाग्छ।
because
जस्तै तपाईँ एज अ टिचर नै
तपाईँले इक्यान फेयरमा एडुकेसन कन्सल्टेन्सी एसोसिएसन नेपालले टियुको रिप्रेजेन्टेटिभ त्यो इक्यान फेयरमा कुनामा एउटा टेबल राखेर किन राख्न नसक्ने, पियुको फेयर किन राख्न नसक्ने?
होइन, त्यो मैले अघि तपाईँलाई भने नि, होइन, अघि मैले तपाईँलाई भने नि, जस्तै त्यो विदेशका विद्यार्थी जस्तै टियु पियुमा अध्ययन गर्नको लागि अथवा जुन अहिलेको ट्रेन्ड चलेको छ, होइन, जसरी विद्यार्थीहरू नेपालबाट 10+2 अथवा ब्याचलर सकेपछि विदेशमा उच्च शिक्षा गर्न जान चाहन्छ, जुन ट्रेन्ड छ अहिले हामी त्यही ट्रेन्ड अनुसार हामी अगाडि बढिरहेका छौँ, होइन।
एडुकेसन फेयर होइन? प्लिज
उनीहरूलाई जुन खालको विद्यार्थीहरू जान चाहन्छन् ती विद्यार्थीहरूलाई गलत सूचना नहोस्, उनीहरूले दुःख नपाउन्, हाम्रो जति सक्दो हामी शैक्षिक परामर्श व्यवसायी सङ्घ संस्थाहरूले चाहिँ उनीहरूलाई राइट इन्फर्मेसन, राइट डिरेक्सन दिन सकौँ भन्ने हाम्रो उद्देश्य हो। र हामीले गत वर्ष मात्रै हामीले एडु 360 भन्ने प्रोग्राम आयोजना गरेका थियौँ र हामीले उक्त कार्यक्रममा गण्डकी युनिभर्सिटीको चाहिँ हाम्रो भाइस चान्सलर ल्याएर हामीले त्यो डिस्कसन प्रोग्राम पनि गऱ्यौँ, प्यानल डिस्कसन पनि गऱ्यौँ। त्यसै गरी पियुको पनि आउनु भएको थियो। यस्ता खालका हामी प्यानल डिस्कसन प्रोग्रामहरू गर्छौँ। तर हामीले एजुकेसन फेयरमा यदि हामी जस्तै अब टियु पियुसँग त्यो तपाईँले नयाँ कुरा अब गर्नुभयो, त्यो पनि भविष्यमा होला त्यो खालको चाहिँ कोलाबोरेसन, होइन, त्यो खालको चाहिँ हामीले अहिले गरेका छैनौँ। अब अहिलेले हामीले चाहिँ तपाईँले चाहिँ अब प्रश्न गरे जस्तै हामीले अहिले युके, युएसए, अस्ट्रेलिया, क्यानाडाका विश्वविद्यालयहरूलाई टार्गेट गरेर सँगसँगै त्यहाँ अध्ययन गर्नको लागि चाहिने कुराहरू, अब के कस्ता डकुमेन्टहरू चाहिन्छन्, स्कलरसिपका अपर्च्युनिटी, एडमिसनका अपर्च्युनिटिज विषयमा चाहिँ हामीले एउटै छानामुनि इन्फर्मेसन दिने उद्देश्यले नै यो 8औं शैक्षिक मेला आयोजना गरिया हो।
तपाईँहरूलाई अलिअलि चाहिँ आफ्नो जिम्मेवारी यो अवस्थामा चाहिँ नेपालमा पनि राम्रै पढाइ हुन्छ भने नेपालमै पढ भनेर पनि विद्यार्थीहरूलाई भन्नुपर्छ।
यो निराशा मात्रै बाँड्ने होइन, ए यो देशमा केही छैन भाइ बहिनी गइहाल, उहाँ गयो भने बनिहाल्छ, हेर त तिम्रो दाइले समुद्रको अगाडि खिचेर फेसबुकमा हालेको फोटोमा कति लाइक आयो भन्ने जस्ता काउन्सिलिङ सधैँ कति गर्नुहुन्छ सर?
होइन जुन त्यो होला यस्तो यस्तो छ, त्यो शैक्षिक परामर्श अब संस्थामा डिपेन्ड गर्यो।
पैसा मात्रै ठुलो कुरा होइन नि।
जुन तपाईँले भन्नुभएको छ त्यो चाहिँ केहीले गर्लान्, तर केही कन्सल्टेन्सी यस्ता पनि छन् जसले चाहिँ विद्यार्थीहरूलाई नेपालको शिक्षाबाट सुरु गर्छन्। उनीहरूले परामर्श गर्दाखेरि तिमी 10+2 सकेको विद्यार्थी नेपालमा यदि तिमी चाहिँ अब बिबिए अथवा बिबिएस कुनै एउटा कलेजमा पढ्यौ भने तिमीले 4 लाख 5 लाखमा तिम्रो ब्याचलर कम्प्लिट हुन्छ भने तिमी सेम कोर्स तिमी युके गयो भने तिमीले 60देखि 1 करोड खर्च गर्नुपर्छ। हामीले त्यसरी पनि सुरु गर्छौँ परामर्श। तिमीले चाहिँ दुःख पाउँछौ, सजिलो छैन है, तिमी यहाँ पढ्यौ भने तिम्रो प्यारेन्ट्सले तिमीलाई सबै कुरा चाहिँ सपोर्ट गर्नुहुन्छ, तिम्रो फी तिर्दिनुहुन्छ, तिमी घरमै आएर खाना पकाएर खाएर जान सक्छौ भन्ने तरिकाले पनि हामी परामर्श दिइराखेका हुन्छौँ। र जो विद्यार्थी सबै कुरा बुझेर होइन म चाहिँ स्ट्रगल गर्न जान्छु, यहाँ नेपालमा भन्दा राम्रो अपर्च्युनिटी विदेशमा छ र सँगसँगै अभिभावक पनि जुन युकेमा अथवा अस्ट्रेलियामा लाग्ने जुन इन्भेस्टमेन्ट, जुन ट्युसन फी लगायत लिभिङ एक्सपेन्सेस पे गर्न उहाँहरू तयार हुनुहुन्छ भने अनि मात्र हामी चाहिँ उनीहरूलाई चाहिँ बाँकी प्रोसेस, एडमिसनका प्रोसेस, त्यसै गरी भिजा प्रोसेस लगायत हामी उहाँहरूलाई चाहिँ गाइड गर्छौँ।
सरको कन्सल्टेन्सीको अनुभव कति वर्षको हो?
मेरो कन्सल्टेन्सीको लगभग 2 दशक बढी भयो, हजुर 20 वर्ष भयो।
2 दशक भयो, 20 वर्ष भयो। सर, परामर्शदाताले परामर्श दिने बाहेक अरू काम गर्न मिल्छ? तपाईँहरू भिजा लज गर्न मिल्छ विद्यार्थीको?
मिल्छ। परामर्शदाताले विद्यार्थी जुन देशमा अप्लाई गर्न चाहन्छ त्यो देशमा नपुगिन्जेलसम्म उसले परामर्श दिनुपर्छ।
त्यही त, परामर्श दिनुपर्छ,
जस्तै कि कुनै पनि युनिभर्सिटीको, जस्तै कुनै पनि युनिभर्सिटीमा ऊ एडमिसन प्रोसेसदेखि लिएर उसलाई जस्तै अफर लेटर आउँछ अथवा युएस अप्लाई गर्ने I-20 आउँछ, त्यसपछि उसलाई कसरी भिजा अप्लाई गर्ने त, के के डकुमेन्टहरू चाहिन्छ, कुन डकुमेन्ट कहाँ बनाउने, कसरी अप्लाई गर्ने, ती कुराहरू विद्यार्थीलाई नै हामीले गाइड गर्ने हो, होइन, गाइड गर्ने हो।
गाइड त गर्ने हो, गाइड गर्ने हो।
र यदि विद्यार्थी
कति कन्सल्टेन्सी त डकुमेन्ट नै बनाउँछन्, आफै डकुमेन्ट बनाउँछन्।
त्यो कन्सल्टेन्सीमा डिपेन्ड गरेर हो, अब मैले सबै सही छन् भन्दैन, होइन, हामी मध्येकै ती केही छन् र ती गलत काम गर्नेहरूले गर्दा हामी केही कन्सल्टेन्सीलाई आक्षेप पनि बेला बेला लाग्ने गर्छ। तर हाम्रो प्रयास के हो भने नेपाल शैक्षिक परामर्श सङ्घ जो चाहिँ नेपालको सबैभन्दा धेरै परामर्श व्यवसायीहरूको रहेको छाता सङ्गठन हो र हामी जहिले पनि विद्यार्थीलाई इथिकल काउन्सिलिङ दिने हामी प्रयास गर्छौँ।
ठिक छ,
र हामी सकेसम्म अहिले तपाईँले हेर्नुभयो भने हाम्रा मेम्बरहरू धेरैभन्दा धेरै शिक्षा मन्त्रालय, नेपाल शैक्षिक परामर्श सङ्घका मेम्बरहरू शिक्षा मन्त्रालयबाट मान्यता प्राप्त संस्थाहरू छन् र हाम्रो सकेसम्म हामीले त्यस्ता खालका गुनासा आयो भने पनि हाम्रा मेम्बरहरू हामी आफै सदस्यताबाट उनीहरूको सदस्यता खारिज गर्ने लगायतका हामी सम्बन्धित ठाउँमा उनीहरूलाई कारवाही गर्न पनि हामी सिफारिस गर्छौँ।
हस्। जस्तो सन्तोष सर, अब तपाईँहरूले चाहिँ एकजना विद्यार्थीलाई कुनै एउटा इन्टरनेसनल युनिभर्सिटीमा रिक्रुट गर्नुभयो, उतै बस उतै पिआर बनाऊ भनेर त होइन,
होइन,
होइन नि? तपाईँहरू त फर्केरै आउँछ भन्ने कुरा तपाईँहरू त्यहाँ एसओपीमा लेख्नुहुन्छ, कम्प्लिट प्लान गराउनुहुन्छ होइन?
हजुर हजुर,
Incentive to return home country भन्ने विक देखियो भने चाहिँ भिजा रिस्क हुन्छ भनेर भन्नुहुन्छ तपाईँहरू, होइन?
हो, भिजा रिस्क हुन्छ।
तपाईँले एउटा मात्रै केस देखाउन सक्नुहुन्छ कि विद्यार्थी गयो, लाखौँ पैसा खर्च गरेर गयो, अनि उहाँ गएर पढ्यो, अनि फर्केर आयो, अनि इक्यानले त्यो विद्यार्थीलाई नेपालमा फर्काएर पुनर्स्थापना गरायो अथवा कुनै इन्भेस्टमेन्टमा यसरी यसरी सहयोग गर्यो, अथवा युनिस्टार कन्सल्टेन्सीले गर्यो, अथवा तपाईँ यहाँभन्दा अगाडि कुनमा हुनुहुन्थ्यो त्यसले गर्यो, एउटा मात्रै केस अथवा एउटा मात्रै विद्यार्थीको नाम त्यस्तो कुनै छ?
इक्यानले त्यस्ता फर्केका विद्यार्थीलाई अब त्यसरी चाहिँ बोलाएर त्यसरी चाहिँ उनीहरूलाई सम्मान गर्ने न गरेन होला, तर हाम्रो मार्फत गएका विद्यार्थीहरू यस्ता धेरै विद्यार्थीहरू चाहिँ नेपाल फर्केर एउटा चाहिँ आफ्नो पेसा व्यवसाय चाहिँ अपनाएको धेरै विद्यार्थीहरू छन्, त्यस्ता हामीले देख्न सक्छौँ। अब कतिपय अहिले जो बाहिर गएर हजुर
I mean मैले भनेको यहाँनिर विद्यार्थी गयो, तपाईँहरूले पठाएको कलेजमा भर्ना यहीँबाट भएर गयो, पढ्यो, फी तिर्यो, कलेजले तपाईँलाई कमिसन पठायो, हो?
हजुर गयो, हजुर हजुर हजुर
त्योभन्दा अरू कुनै खालको कम्युनिकेसन त्यो स्टुडेन्टसँग छ?
छ,
कस्तो कम्युनिकेसन छ? इक्यानले कसलाई फर्काएर यहाँ लगानीको वातावरण बनाइदियो?
हामीले तपाईँलाई मैले अघि नै भने हाम्रो उद्देश्य जस्तै तपाईँले अघि एसओपीकै कुरा गर्नुभयो, हामीले विद्यार्थीलाई पढ, कमाऊ, त्यसपछि आफ्नो स्वदेश फर्क, हामीले भन्ने नै त्यो विद्यार्थीलाई। हामीले कहिले पनि विद्यार्थीलाई पढेर उतै पिआर पाएर उतै सेटल भयो भनेर हामी परामर्शदाताले त्यो भन्दैनौँ। उनीहरूलाई आफ्नो त्यहाँ गएर हामी त्यहाँ गएर सिप सिक र
भएन, भन्दैनौ भनेर अन्तर्वार्तामा भन्छौँ, भन्दैनौ भनेर अन्तर्वार्तामा भन्छौँ चाहिँ के भन्ने कुरा त तपाईँहरूको काउन्सिलिङको अफिसमा पुगे पछाडि सुनिहालिन्छ नि।
होइन, त्यसपछि सिप सिक र नेपालमा आएर त्यो आफ्नो सिपलाई लगानी गर अथवा चाहिँ युज गर भनेर हाम्रो चाहिँ हामी त्यसरी गाइड गरिराखेका हुन्छौँ। र त्यस्ता धेरै विद्यार्थीहरू छन् जो चाहिँ अहिले आएर राम्रो यहीँ आएर नेपालमा कुनै एउटा इन्डस्ट्रीहरू अथवा कम्पनीहरू पनि सुरु गरेका छन्, आउटसोर्सिङका काम गरेका छन्। त्यस्ता धेरै उदाहरणहरू हामी देख्न सक्छौँ।
अब विद्यार्थी चाहिँ आफै फर्कियो त निराशा भएर फर्कियो कि के भएर फर्कियो भन्ने पाटो एउटा पाटो रह्यो क्या। इक्यानले त्यस्तो काम गरेको छ, तपाईँको कन्सल्टेन्सीले त्यस्तो काम गरेको छ। पठाउनका लागि त विद्यार्थी एकचोटि सम्पर्कमा आयो भने त बारम्बार फोन गर्नुहुन्छ, हो कि नै? आइएल्स फ्रीमै पढाउनुहुन्छ होला, हो कि नै? डकुमेन्टेसनका लागि जे
हामी पढाउँदैनौँ, हामी पढाउँदैनौँ फ्रीमा होइन।
होस् तपाईँहरू परामर्श, यहाँ डकुमेन्ट बनाऊ, यहाँ जाऊ, यो वडामा जाऊ भन्नुहुन्छ, वडाध्यक्षसँग फोनमा कुरा गर्नुहुन्छ होला, त्यहाँको इन्जिनियरलाई यति भ्यालुएसनको काम गर्दै भनेर तपाईँले रिक्वेस्ट गर्नुहुन्छ होला, अनेक गर्नुहुन्छ होला।
स्टुडेन्टले क्लास स्टुडेन्टले आएपछि होइन, त्यो अब बेला छैन। अहिले तपाईँले के बुझ्न पर्यो भने कुनै बेला थियो र त्यसरी पनि गरे होला, तर अहिले चाहिँ हरेक कुराहरू चाहिँ जेन्युन डकुमेन्टहरू चाहिन्छ।
तपाईँलाई यो प्रश्न मैले किन गरिरहेको छु भने, यो प्रश्न तपाईँलाई किन गरिरहेको छु भने अहिले पनि तपाईँ युके काम गर्नुहुन्छ क्या, त्यही भएर मैले तपाईँलाई यो प्रश्न गरेको।
हजुर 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 हजुर
अस्ट्रेलियाको केसमा यस्तो छैन, अस्ट्रेलियाको केसमा यस्तो छैन, युएसएको केसमा यस्तो छैन, जापान युकेहरूको केसमा यस्तो छ sir. That's why I am raising this question to you.
हजुर। मैले चाहिँ जुन परामर्श विद्यार्थीलाई काउन्सिलिङ गर्ने तरिका होइन, हामीले चाहिँ विद्यार्थीलाई उनीहरूको अप्सन, उनीहरूको रोजाइअनुसार तपाईँको चाहिँ लिभिङ एक्सपेन्स तपाईँले अघि भन्नुभयो लन्डनमा 1483 पाउन्ड लिभिङ एक्सपेन्स छ भने यता तपाईँ लन्डनभन्दा बाहिर जानुभयो भने तपाईँको चाहिँ त्योभन्दा कम चाहिँ लिभिङ एक्सपेन्स छ होइन। युनिभर्सिटीको कुरा अघि मैले भनिहालेँ, तपाईँको 10,000 पाउन्डबाट तपाईँको चाहिँ अप्सन छ भने यदि उनीहरू हायर नेसनल डिप्लोमा गयो भने अझ 8,000 पाउन्डमा पनि पढ्न पाउँछन्।
त्यहाँ भिजा लाग्छ कि लाग्दैन भन्ने हो?
लाग्छ, भिजा लाग्छ, लाग्छ, ग्यारेन्टी ग्यारेन्टी नभनौँ होइन, ग्यारेन्टी नभनौँ, जे होस् एचएनडी कोर्समा पनि ब्याचलर गरेर भिजा लाग्ने तर एचएनडी गरेर भिजा नलाग्ने भन्ने हुँदैन।
ए लाग्छ, ग्यारेन्टी हो। यही रङ हो, यही रङ हो
भिजा त हामी कहिले पनि कुनै पनि देशको हामी 100% ग्यारेन्टी भन्दैनौँ होइन, कुनै पनि देशको चाहिँ हामी ग्यारेन्टी भन्दैनौँ।
भनिसक्नुभयो भर्खरै।
जे होस् मैले तपाईँलाई चाहिँ त्यो यसको मतलब एचएनडी गरेर रिजेक्ट हुने भन्ने होइन, यसरी बुझ्नु पऱ्यो।
ओके, अहिले भर्खर यहाँले उठाउनु भएको थियो एउटा, अब विदेशी विद्यार्थी नेपालमा ल्याउनका लागि पनि काम गर्नुपर्ने होला होइन?
हजुर,
अब मणिपालमा कस्ता राम्रा राम्रा कोर्सहरू पढाइ हुन्छन्, विदेशी विद्यार्थीहरू आइरहेका पनि छन् होइन? तपाईँले यसका लागि के पहल गर्नुभएको छ?
यो हामीले जस्तै अघि मैले तपाईँलाई सुरुमै भने नेपाल शैक्षिक परामर्श सङ्घले हामी चाहिँ विदेशका विद्यार्थीहरू हामी नेपालमा ल्याएर यहाँका कलेजहरू युनिभर्सिटीहरू प्रमोट गर्छौँ। जुन खालको हामीले यो लामो हाम्रो इतिहास छ, हाम्रो जुन खालको एउटा नेटवर्क छ, त्यो नेटवर्क युज गरेर हामी ती देशबाट विद्यार्थी नेपाल ल्याउन तयार छौँ र ती विद्यार्थी भिजाको लागि यहाँले चाहिँ नेपाल सरकारले चाहिँ त्यो प्रावधान गरिदिनु पर्यो भनेर हामीले बारम्बार चाहिँ यो विषयमा कुरा उठाइरहेका छौँ र अहिले केही अहिलेको गभर्मेन्ट केही पोजिटिभ पनि देखिएको छ र भोलि त्यो खालको इन्भाइरोमेन्ट भयो भने नेपालमा भएका कलेज युनिभर्सिटीमा चाहिँ धेरैभन्दा धेरै विद्यार्थीहरू आएर पढ्ने अवस्था बन्न सक्छ।
ओके, अब इक्यान एडुकेसन फेयरमा चाहिँ अहिले तपाईँहरूको टार्गेट +2 को रिजल्ट भयो, ती विद्यार्थीहरू आउँछन् भन्ने हो,
+2 ब्याचलर
+2 ब्याचलर, ठिक छ।
ब्याचलर
एड बुस्ट गरिरहनु भएको छ, पैसा विदेश पठाइरहनु भएको छ,
हजुर, अलिअलि गइराखेको छ त्यो नढाँटीभन्दा।
किन त्यसो गर्नुभएको?
हामी समयअनुसार चल्न सक्नु पर्यो, किनकि अहिलेको जेनेरेसन र डिजिटल टाइम जमाना छ, हरेक मान्छे सोसियल मिडियामा झुम्बिराखेको छ, तपाईँलाई थाहा छ होइन। अर्को कुरा के छ भने जस्तै तपाईँलाई थाहा छ पोखरा महानगरपालिकाले यस्ता पेपर सेपर यो जुन महानगर चाहिँ यो जुन प्रदूषण हुन्छ भनेर यस्ता खालको फ्लायरहरू बाँड्नलाई चाहिँ अनुमति दिएको छैन होइन। त्यो कारणले गर्दाखेरि र सँगसँगै हामीले सोसियल मिडिया मात्रै होइन, तपाईँहरूको जस्तै रेडियो, टेलिभिजन, पत्र पत्रिकाहरूमा पनि हामीले एड दिइरहेका छौँ।
ए मैले त
कतिपय चाहिँ हाम्रो चाहिँ अनलाइन मिडियाहरूमा चाहिँ हाम्रो विज्ञापनहरू आइराखेका छन्, एफएममा आइराखेको छ। त्यो डिजिटल मात्र होइन कि अन्य मिडियाहरूमा पनि विज्ञापनहरू आइराखेका छ।
मैले प्रश्न सोधिहालेछु, विज्ञापन माग्या होइन है फेरि।
हजुर, होइन तपाईँ
कस्तो गजबको कुरा भएछ यहाँनिर। कहाँसम्म पुगेको छ तयारी? अलिक सजिलो बनाऊ तपाईँलाई, मैले त अलिक गम्भीर गम्भीर प्रश्न सोधेछु क्या हो।
होइन ठिक छ। अब यो अलि अब अन्तिम अन्तिम चरणमा छौँ हामी, लगभग लगभग अब स्टलको डिजाइन गर्ने कुराहरूमा, त्यसै गरी अब गेस्टहरू इन्भाइट गर्ने कुरामा हामी अन्तिम अन्तिम चरणमा छौँ हामी।
के के हुन्छ त्यो कार्यक्रममा? स्टल हुन्छन्, विद्यार्थी आउँछन् र विभिन्न युनिभर्सिटी र कलेजहरूको बारेमा बुझ्छन्।
त्यहाँ चाहिँ अघि कलेज युनिभर्सिटीहरूको स्टल हुन्छ, सँगसँगै ब्रिटिस काउन्सिल जसले आइएल्सको चाहिँ जुन एक्जाम लिने गर्छ, पियर्सन पिटीले को पनि स्टल हुन्छ, लगायत इक्यानका मेम्बरहरूको स्टल हुन्छ र उक्त मेलामा चाहिँ
त्यो ब्रिटिस काउन्सिलले चाहिँ स्पोन्सर गरेका कारणले गर्दा तपाईँहरूको कार्यक्रममा आउनुभयो र अर्को तपाईँहरूले भन्नुभएको त्यो वर्सेस्टर र योर्क सेन्ट जोन युनिभर्सिटी, यो दुईवटा प्रोमोटरका रूपमा छन् भन्नुभयो।
हजुर
उनीहरू लगानीकर्ताहरू भए। अस्ट्रेलियाका दुई चारवटा कलेज भन्नुहुन्थ्यो, उहाँहरू पनि लगानीकर्ताहरू नै होलान्।
उहाँहरू चाहिँ कतिपय चाहिँ अब लगानीकर्ता नै हुनुहुन्छ, कतिपय चाहिँ स्टल मात्रै पनि हुनुहुन्छ।
विद्यार्थी पाइन्छ भनेर ढोक्न आउनेहरू हुन्, नमिठो भाषामा बोल्दा।
उहाँहरू चाहिँ अब एउटा खालको चाहिँ उहाँहरूको पनि अब व्यवसाय हो होइन, विद्यार्थी उनीहरूले चाहिँ विदेशी विद्यार्थी लैजाने पढाउने उहाँहरूको विद्यार्थी हो। अब यो नेपाल मात्र नभएर ती युनिभर्सिटीले नेपाल लगायत अन्य देशहरूमा पनि यस्ता खालका इभेन्टहरूमा सहभागी हुनुहुन्छ र त्यसरी नै विद्यार्थी उहाँहरूले चाहिँ लैजानुहुन्छ।
यो इक्यान फेयरमा नेपालमा सम्भावना छ भन्ने खालको कुनै सानसानो भए पनि म्यासेज दिने खालको केही गर्न सकिँदैन सर? नेपालमा नि सम्भावना छ, नेपालमा नि पढाइ हुन्छ, नेपाल पनि ठिकै छ, गऱ्यो भने यहाँ पनि राम्रै छ भनेर नेपालमै गरेका राम्रा राम्रा मान्छेहरूको उदाहरण त्यहाँ राख्न सकिन्छ होला।
हजुर हजुर
नेपालकै युनिभर्सिटीमा पढेर गजब गरिरहेका दुई चारजना रिप्रेजेन्टेटिभहरूलाई बोलाउने हो भने
होइन यो अब सकिन्छ। तपाईँले चाहिँ भनेको अब यो जुन अब एकदम सही प्रश्न तपाईँले भने जस्तै यस्ता खालका कुराहरू गर्न नसकिने होइन, गर्न सकिन्छ। तर अघि नै मैले भने अहिलेको विद्यार्थीको ट्रेन्ड के छ भने अब्रोड जाने। यदि हामीले प्रश्न कहाँ छ भने नेपालमै अपर्च्युनिटी छ भनेर यस्ता खालका मेला गऱ्यो भने कति सहभागी होला, अथवा कुनै हामी टियु पियुको हामी स्टल राखेर बस्यौँ भने मात्रै कतिजना विद्यार्थी आउलान् होइन।
तपाईँकोमा कति आउँछन्?
त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के हो भने अहिलेको ट्रेन्ड हामी चाहिँ विदेशमा अहिलेसम्म हेऱ्यो भने अघि नै मैले भने नेपालमा त्यो खालको इन्भाइरोमेन्ट भयो भने हामी पनि त्यो पनि तयार छौँ। तर अहिले हेऱ्यो भने हामी विदेशका युनिभर्सिटीहरूमा पढ्न जाने विद्यार्थीहरूलाई परामर्श दिने उद्देश्यले स्थापना भएको संस्था हो र हामीले ती विद्यार्थीहरूलाई सही तरिकाले परामर्श दिने उद्देश्यका साथ एउटै छानामुनि धेरैभन्दा धेरै युनिभर्सिटी विद्यार्थीलाई त्यो विभिन्न कन्सल्टेन्सी धेरै भनौँ न विभिन्न कन्सल्टेन्सी डुल्नु पर्ने, कुन कन्सल्टेन्सी सही छ भनेर विद्यार्थीलाई चाहिँ डुलिराख्नु परेन।
धेरैभन्दा धेरै कन्सल्टेन्सी।
एउटै छानामुनि उनीहरूले सबैजनासँग बुझेर आफूलाई अन्तिममा राइट कन्सल्टेन्सी र राइट कलेज युनिभर्सिटी उनीहरूले छान्न सक्छन्।
ओके, कति खर्च हुन्छ यो दुई दिनमा?
यसमा हाम्रो 2 दिनमा लगभग हाम्रो ओभरअल 25 लाखको हाम्रो बजेटको प्लान छ हाम्रो।
त्यति खर्च हुन्छ।
हजुर,
त्यो भनेको ब्रान्डिङ।
ब्रान्डिङ यो जस्तै तपाईँले देख्नुहुन्छ होर्डिङ बोर्ड, डिस्प्ले बोर्ड, यसै मार्केटिङ, त्यसपछि स्टलको डेकोरेसन, ब्यानर लगायत अब जुन हामीले त्यो आएका अतिथिहरूलाई चाहिँ बस्ने व्यवस्था गर्ने, खाने व्यवस्था गर्ने, ती सबै गर्दाखेरि हाम्रो
कतिजना विद्यार्थीको कमिसन बराबरको रकम हो सर यो 25 लाख?
अब त्यसलाई यो हामी नेपाल शैक्षिक परामर्श सङ्घ हामी गैर नाफामूलक संस्था भएको कारणले गर्दा यो शैक्षिक परामर्श सङ्घलाई अब कमिसनसँग नजोडौँ, किनकि शैक्षिक परामर्श सङ्घले नै त्यो पाउने होइन। त्यस कारणले गर्दा हामीले हाम्रो व्यवसायलाई प्रवर्धन गर्ने अथवा हाम्रो संस्थाका सदस्यहरूको व्यवसाय प्रवर्धन गर्ने उद्देश्यका साथ हामीले चाहिँ यो मेला गरे हो। त्यस कारणले गर्दा त्यो अब त्यो कन्सल्टेन्सीले अथवा त्यो संस्थाले आफ्नो क्षमता अनुसार कति विद्यार्थी उसले कलेक्ट गर्न सक्छ, जम्मा गर्न सक्छ, त्यो उसको क्षमताको कुरा भयो।
कति विद्यार्थीको, ठिक छ, कति विद्यार्थीको उपस्थितिको अपेक्षा गर्नुभएको छ
हामीले लगभग 1500 विद्यार्थीको हामीले अपेक्षा गरेका छौँ 2 दिनमा।
दुई दिनमा? ओके, कहाँबाट आउँछन् ती विद्यार्थीहरू
यी अब हाम्रो अहिले यो जुन यो हाम्रो चाहिँ गण्डकी प्रदेशकै सबैभन्दा ठुलो मेला भनेर हामीले चाहिँ अहिले यसलाई चाहिँ प्रयास गरेका छौँ र यही गण्डकी प्रदेशभित्रकै जिल्लाहरूबाट चाहिँ आउने हुन्थ्यो विद्यार्थीहरू,
जो +2 सकेका छन्, जो ब्याचलर सकेका छन्, जो विदेश जान चाहन्छन्, जो विदेश जान चाहन्छन् भनेको यो फेयरमा चाहिँ अहिले विशेष गरी युके र Australia, higher education provider from Australia, two universities from UK, यति नै हो होइन?
+2, ब्याचलर लगायत अब अन्य जस्तै मास्टर सकेका पनि हुन सक्छन्, त्यो चाहिँ जो विदेश जान चाहन्छ। अहिलेलाई चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भने डाइरेक्टली युके र अस्ट्रेलियाको युनिभर्सिटीहरू त्यहाँ उपस्थिति भए तापनि विद्यार्थीले क्यानाडा, USA, India, Dubai लगायतका कलेजहरूको पनि जानकारी पाउन सक्छन्, किनकि ती कलेजहरूका इन्फर्मेसन ती कन्सल्टेन्सी मार्फत उनीहरूले सूचना
इन्डियाको पनि कलेजको जानकारी पाउन सक्छन्, दुबईको पनि पाउन सक्छन्, तर नेपालको पाउँदैन।
पाउन सक्छन्, दुबईको पनि पाउन सक्छन्।
हस्, शुभकामना छ कार्यक्रमको। धेरै धेरै धेरैभन्दा धेरै विद्यार्थीहरूको सहभागिताको अपेक्षा गर्नुभएको छ। धेरै विद्यार्थीहरूलाई शैक्षिक परामर्श दिनुहोला। गलत म्यासेजका कारणले गर्दा रुमलिइरहेका विद्यार्थीहरूको समस्या अथवा त्यो मानसिक तनावलाई तपाईँहरूको यो मेलाले चाहिँ मेटाउन सकोस्, यही शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद। हाम्रो उद्देश्य नै त्यही हो।
नमस्ते, नमस्ते, thank you so much.
हस्, thank you. हस्।
दर्शकवृन्द, इक्यानको यो एडुकेसन फेयरको छेकोमा हामीले इक्यान कास्कीका उपाध्यक्ष र यो अहिले इक्यान कास्कीले आयोजना गरेको इक्यान एडुकेसन फेयरका कार्यक्रम संयोजक सन्तोष शाहीसँग यिनै पेरिफेरीमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्।